फल्ने ठिक हुन्छ क्या हो।
म त यही खान्छु। हाम्रो सरकार अर्को।
र नमस्कार मेरो साथीहरू है, म तपाईहरुलाई आज फेरि एउटा अर्को भिडियो लिएर तपाईहरुको समक्षमा प्रस्तुत भइरहेको छु। हुन त मैले यो विषयमा तपाईहरुलाई पहिला पनि एउटा फोटो साथमा लेखेर
ए उता है।
तपाईहरुलाई हालेको थिएँ है। तपाईहरुले त्यति त्यसमा सायद ध्यान दिनु भएन होला र त्यसैको लागि चाहिँ आज म एउटा मौका पनि पाएँ। मैले तपाईहरुलाई एउटा भिडियो बनाएर तपाईहरुसँग साझा गर्न खोजिरहेको छु। र यहाँ आउनुभएको छ पेसेन्ट हाम्रो काका। काका कहाँबाट आउनुभएको तपाईँ?
म चाहिँ तजम गुदम गाउँबाट आएको।
हजुर।
म यहाँनिर कमसेकम 22 दिन जस्तो भयो म जण्डीस हुनको कारणले गर्दा यहाँ हाम्रो बुढापाका तजम मगर गाउँ जीवन दाजुको घरमा उहाँले अति नै राम्रो गरिदिनुहुन्छ। धेरैलाई उहाँले जाति पारेर पठाइसक्नु भएको छ। आज मेरो दबाई खाएर चाहिँ उहाँले आज लास्ट अन्तिममा चाहिँ झारझुर गरिदिनु सक्नुहुँदैछ। उहाँलाई धेरै धेरै धन्यवाद भनेर उहाँलाई क्षमा माग्छु, कति मैले गल्ती गरेँ होला।
र काका यो कति दिन तपाईँले दबाई खानुभयो?
मैले 3 दिन खाएँ, धेरै राम्रो भए।
हजुर, हजुर। डाक्टरकोमा र यहाँ तपाईँले पाडे दबाई खाँदाखेरि कस्तो अनुभव गर्नुभयो?
अनुभव त यस्तो हुन्छ, मैले डक्टरकोमा पनि गएर एकपल्ट फर्स्ट टाइम ट्राई गरेँ, तर डक्टरको दबाईले केही हुन नसकेको कारणले गर्दाखेरि मैले यहाँ हाम्रो दाजु जीवन दाजुकोबाट मैले धेरै दबाईहरू खाँदैछु। अहिले दबाई खानाले गर्दाखेरि म बिमार मेरो धेरै राम्रो भयो, जाति भएँ म।
हजुर, ल हुन्छ। के अरे अहिले बात गर्दै गरौँ ल, होइन काका? यहाँ अहिले हेर्नु तपाईँहरूलाई म दर्शकवृन्द है बात पनि गर्दै गरौँ ल। र तपाईँहरूलाई म अब यहाँ कसरी कार्य हुन्छ यो तपाईँहरूलाई म देखाउँदैछु।
रक्त नसा हड्डी बायाँ बायाँ अङ्गबाट शरीर उछल पाछल नौनारी खिच्ने खेल्ने बाल्ने खेल्ने उठ त उप त। ओम महारुद्राय नमः शिव। पेट पेटा रक्त नसा हड्डी अङ्गहरू निको पार्ने आठै अष्टाङ्ग पहेँलो नाश नजर नाश। ओम ओम रुद्राय भगवती शक्ति। ल अलिक ठाउँ सर न यसमा।
ठाउँ सर्नुपर्ने कुरा आयो है। र दर्शकवृन्द हेर्नुहोस् है, यो एउटा तोरीको तेल ताँबाको कटौरामा हालेपछि यसरी झरिजान्छ है। पहिला तेल थियो, अहिले जण्डीस झरेर सबै यो पहेँलो भएको छ। अन्त
देखि।
यसरी
अस्ति अघि।
यो यसरी झारिन्छ है जण्डीस चाहिँ। कालो जण्डीसहरू पनि यसरी झार्नुहुन्छ बडाले।
अच्छा, अब चाहिँ यसलाई खाना खोलिदेऊ।
हजुर, यो अब खानाहरू के के बारेको थियो त्यसको विषयमा पनि अहिले बात गरिहाल्छु म बडासित, के के बार्नुपर्छ।
यो चाहिँ अहिलेसम्म खाना जति बारेको थियो आजदेखि खाना खोलिँदैछ।
यो ठ्याक्कै खानु। अब तिमीलाई मैले बार्नु लगाएको थिएँ कुखुराको मासु, अन्डा खाउनु थियो, जाँड रक्सी, हर्दी।
यो
अब यहाँ खोलियो, माछा मासु सबै खोलियो, पिरो तितो पनि खोलियो, ड्रिङ्क बाहेक चाहिँ ड्रिङ्क चाहिँ खोलिएन है।
ड्रिङ्क चाहिँ गर्नु भएन।
ड्रिङ्क चाहिँ खानु भएन। अब तिम्रो अब लिभरमा धक्का लाग्यो। अब यो चाहिँ विशेष गरेर तिमीहरू अलि चियापानी खानेलाई चाहिँ चियापानीले हुन्छ, चियापानी नखानेलाई पनि यो रोग हुन्छ त उसलाई चाहिँ पानीबाट पनि हुन्छ, चिसो पानी जस्तो सुकै मैला ठाउँको पानीहरू, बर्खा मासमा हाम्रो कुवा पोखरीमा अब परेको पानीहरू मिसिन्छ, भलहरू पस्छ, त्यस्तो पानीले पनि हुन्छ।
हजुर। र बडा के अरे बडाको कुरा काट्दै है, तपाईँलाई एउटा प्रश्न गर्नु पर्यो मैले। तपाईँको फोटो लगाएर मैले होइन लेखेर तपाईँको विषयमा मैले एकचोटि फेसबुकमा हालेको पनि थिएँ है। धेरै दर्शकहरूले हेरे, जाने बुझे होला सायद होइन। तर पनि अब बडा तपाईँलाई एउटा भन्छु, अहिलेसम्म तपाईँले कति जस्तो पेसेन्टहरू चाहिँ यसरी जाति पार्नु भएको छ?
अब अहिलेसम्म चाहिँ नानी यो कतिपय पेसेन्टहरू जाति भयो त्यसको मूल्याङ्कन त छैन, मैले हिसाब किताब पनि राखिनँ।
हजुर
जसले चाहिँ अब मेरो सल्लाह सुझाव मान्यो उहाँहरू चाहिँ यथावत छ।
हजुर हजुर,
जाति भएर होइन फेरि म पहिलाकै जस्तो अलिअलि लिन्छु भन्यो भने फेरि उहाँहरू जानु पर्यो, संसार छोडेर जाँदैछ।
जानु पर्यो। हजुर, म पनि छु एउटा हुन त प्रत्यक्षदर्शी होइन। मलाई पनि जण्डीस भएकै हो, मैले सरकारी दबाई खाइनँ, यहाँकै खाएर जाति भएको। अर्को कुरो के छ भन्दा तपाईँले खानाहरू जो बार्नु लाउनुहुन्छ नि बडा, के के बार्नु लाउनुहुन्छ? हामीलाई त थाहा भएकै कुरो है, यो भिडियो हेर्ने जो हुनुहुन्छ उहाँहरूलाई त अब
यसमा विशेष गरेर ड्रिङ्क गर्नेहरूले चाहिँ ड्रिङ्क चाहिँ एकदमै वञ्चित गर्नुपर्छ, किनभने ड्रिङ्कले चाहिँ यो दबाई हाम्रो काम गर्नु दिँदैन।
गर्नु पर्यो। हजुर
अनि डाक्टरको दबाई पनि योसँग सुट गर्दैन, रियाक्सन हुन्छ।
हजुर हजुर हजुर
हाम्रो झारपातको जराबुट्टाको दबाई हो, अहिले खनेर लिएर अहिले कुट्ने बनाउने हो, अलिक कडाइ हुन्छ।
हजुर हजुर हजुर
अन्त सरकारी दबाईसँग मिक्स भयो भने त्यसले उल्टा असर गर्छ, रियाक्सन हुन्छ।
हजुर
र त्यसले गर्दाखेरि यहाँ विशेष गरेर खाना बार्नुपर्ने चाहिँ मसिनो नानीहरूको लागि हो भने चाहिँ पकेटको चिज भुजाहरू भयो, त्यो कहिले पोको पारिएको कहिले प्याकेटमा हालिएको त्यो उयो छैन, त्यो भयो।
हजुर हजुर हजुर
चिसो पानी भयो नानीहरूको लागि चाहिँ, हर्दी यस्तोहरू चाहिँ खानु भन्नु।
हजुर हजुर
कुखुराको मासु, अन्डा र हर्दी अनि जाँड रक्सी र भुजा, नानीहरूको लागि भुजा।
चाहिँ
खाना अलिक दर्रै खानु पर्यो, तेल अलिअलि भएको पटक्कै खानु भयो, तर खोलिदिएपछि झारिसकेपछि चाहिँ खानु पर्यो,
त्यो चाहिँ पटक्कै खानै भएन। झारिसकेपछि चाहिँ हुन्छ, रक्सी छोडेर बाँकी सबै।
हुन्छ। रक्सी छोडेर बाँकी सबै हुन्छ।
हजुर
जाँड रक्सी र बियर चाहिँ अलिक वर्जित,
हजुर, जो मात्ने चिज हुन्छ त्यो चाहिँ छोड्नु पर्यो।
त्यो चाहिँ वर्जित। त्यो विषय सिधा गएर फेरि लिभरमै ठ्वाक्कै दिन्छ, जहाँ धक्का लागेछ ती दिन्छ।
हजुर हजुर। अन्त अर्को के छ भन्दै थिएँ, अन्त बडा अहिले यहाँ काका लगाएर है, काकासँग त 3 जना भयो होइन तपाईँलाई यसरी गर्नु आज
चारजना भयो आज, हिजो दुईजना आज दुईजना।
हजुर आज अहिले लगा 4 जना भयो, योभन्दा पछाडि पछाडि त कति हो कति हो होइन। अन्त बडा यो जो छ है, जति पनि पेसेन्टहरू यहाँ जाति भएर गएको छ होइन, तपाईँले उहाँहरूलाई चाहिँ तपाईँले फिस तोक्नुहुन्छ कि कस्तो छ तपाईँको?
त्यसमा चाहिँ जो जसले दबाई पानी खान्छ उहाँहरूको स्व इच्छाले जे राखिदिनुहुन्छ त्यो चाहिँ म स्वीकार गर्छु, मेरोबाट तोक तकेन छैन, यति लाग्छ उति लाग्छ यस्तो पर्छ उस्तो पर्छ भन्ने छैन।
हजुर हजुर हजुर, छैन। हजुर
उहाँहरूले दिनु भएन भने पनि मलाई दुःख मन छैन, केही कुरो अलिकति राखिदिनु भयो भने ठिकै छ।
हजुर हजुर। यो तपाईँले भनेपछि तपाईँले यो एउटा के भने मानव धर्म होइन, धर्म अनुसारले तपाईँले आफ्नो कार्य गरिरहनु भएको छ।
धर्म गरिरहेको छु, उसको गच्छेले भ्याएको भरि चाहिँ गर्नु सक्छ,
हजुर, जति दिनु छ दिनु सक्छ।
दिनु छ दिन्छ,
हजुर, त्यति चाहिँ दिनु सक्छ।
दिनुपर्छ।
र काका, अब तपाईँले 3 दिन भएछ दबाई खाएर, आज अन्तिम तपाईँको झार्ने दिन होइन। अब फेरि अब तपाईँलाई अब जाति त सबैजना भइरहेकै छ है। मै पनि स्वयं हो, 2-3 चोटि जण्डीस भएर मैले यहाँ के अरे झारेकै हो मैले है, म पनि फिट भएको कति। अच्छा बडा, तपाईँले जन्डिसहरू झार्नुहुन्छ होइन, यो त एउटा पहिलो भयो है। कालो जण्डीस पनि तपाईँले झार्नुहुन्छ?
कालो पनि यस्तै हो,
हजुर, कालो जण्डीस पनि तपाईँले
यस्तै हो,
गर्नुहुन्छ।
गर्नु पर्यो।
तर तपाईँले जो निर्देश दिनुहुन्छ, जो सुझाव दिनुहुन्छ, त्यो सुझाव नमान्नेहरूलाई चाहिँ अहिले अप्ठ्यारो।
नमान्नेहरूलाई अलिक अप्ठ्यारो पनि छ। अर्को कुरो अब कसैको त अब
अर्थ पनि तपाईँले यसो खुलेर भनिदिनुहोस् न कि।
अर्थ चाहिँ अब म अलिकति झारफुक गर्ने मान्छे, कतिवटा सपनामा पनि पाइयो, कतिवटा देखायो, त्यसलाई चाहिँ पाइरासी भनौँ।
हजुर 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 हजुर
यो दुईटा चाहिँ जण्डीस र यो साँपले ठुगेको, साँपको काँडा भिजेको चाहिँ हाम्रो टर्जम चियाबारीमा एकजना चपरासी हुनुहुन्थ्यो तामाङ, जसको नाम चाहिँ हो अभिरमान गोले।
हजुर। अभिमान गोले, हजुर।
अन्त हाम्रो बाउ उहाँ चाहिँ माथिल्लो गाउँको हुनुहुन्थ्यो।
कहाँको हुनुहुन्छ उहाँ चाहिँ? ए
अन्त हाम्रो बाउहरूको चपरासी र म सानै जब फाइभमा पुगेँ, फाइभमा पुगेपछि चाहिँ बाउ बित्नु भयो।
हजुर हजुर
बाउ बित्नु भएपछि चाहिँ उहाँले हर कुरोमा साह्रै माया गर्नुहुन्थ्यो, टुरो केटो भनेर।
हजुर
बेलुका ड्युटीबाट आउँदा पनि बोलाइराख्नुहुन्थ्यो, यतैबाट आउनुहुन्थ्यो। त्यसो गर्दा गर्दा जब म क्लास सेभेनमा पुगेँ, सेभेनमा पुगेपछि उहाँ रिटायर भइसक्नु भएको रहेछ।
हजुर
अन्त घरबाट एक दिन 10 बजीतिर झरेछ र झरेर हिँड्न नि तँलाई म एउटा कुरा भन्छु भनेर लानुभयो। म त त्यो दिन स्कुल गएको थिइनँ, सेभेन पढ्दै थिएँ।
हजुर
अन्त किन बडा भने हिँड्न भने जङ्गल लानुभयो। जङ्गल लगेर यो यस्तो, यो यस्तो, यसको दबाई यो, यसको दबाई यो, अरूलाई चाहिँ म भन्नु सक्दिनँ, तँलाई चाहिँ पछि समयमा काम लाग्छ होला, किन किन मैले तँलाई दिइराखेको है भनेर चाहिँ भन्नुभयो र सिकाउनु भएको थियो। र उहाँकै हो यो के अरे then चाहिँ।
हजुर। अन्त अरू अरू पनि छ है, तपाईँले पिनास पनि झार्नुहुन्छ होइन?
पिनासहरू पनि झार्छु,
पिनास पनि झार्नुहुन्छ। हुनु त अब मान्छेहरूलाई अब यसरी मैले जो भिडियो प्रसारण गरिरहेको छु होइन, यो एउटा मान्छेहरूलाई चाहिँ एउटा सूचनाको रूपमा मैले यो भिडियो बनाएको छु। हुन त मान्छेले आजभोलि डक्टरी मात्र विश्वास गर्छ है, हाम्रो पाडे दबाईहरूलाई के भन्छ अरे मान्छेहरूले त्यति वास्ता गर्दैन, तर यो वास्तविकतामा छ भन्ने कुरो चाहिँ म मान्छेहरूलाई साझा गर्न गइरहेको छु बडा होइन। अन्त तपाईँले जन्डिसको गर्नुहुन्छ एउटा होइन, ए के अरे त्यहाँबाट के अरे पिनासको गर्नुहुन्छ, साँपको गर्नुहुन्छ, जस्तै स्त्रीहरूमाथि जुनै पनि समस्याहरू हुन्छ
पेटको कोही बिमारीहरू गिजर उजर भयो, समस्या भयो त्यसको,
त्यसको पनि गर्नुहुँदो रहेछ है। मतलब पेटको समस्या भन्नाले भुँडीहरू दुखेको,
भुँडीहरू दुख्ने, उहाँहरूको त्यो कतिवटा उयोहरू गडबड हुने,
बिना।
हजुर, मानसिक के अरे गडबड हुने होइन,
कतिजनाको जैजन्महरू नभएकोहरू त्यस्तो पनि।
नभएको त्यस्तोको पनि दबाई बनाउनुहुन्छ तपाईँले। ल बडा, अब यति भन्दै आजलाई यति नै कुरा टुङ्ग्यौँ है बडा।
विशेष गरेर हाम्रो बिएमलाई चाहिँ कस्तो फिल भयो हो, अब गर्नु त मैले सकेसम्मको मेरो हिसाब लिएर चाहिँ गरिदिएँ, उनै भगवान्को कृपा राखेर मागेर।
हजुर हजुर हजुर
उहाँले चाहिँ के बुक गर्नुभयो, उहाँले उता बिर्ता मोडमा ब्लड टेस्ट गरेर डक्टर देखाएर चाहिँ आउनु भएको अरे
हजुर
होइन।
हजुर
अन्त उहाँ चाहिँ जण्डीस निस्केको थियो, निस्केर चाहिँ उहाँ कुदेर यता आएर यहाँ म भएकोमा आउनु भएर दबाई खानु भएको। आजदेखि चाहिँ उहाँले अब सदा जस्तो खाना खान्थ्यो घरमा, दबाई खानुभन्दा अगाडि त्यस्तो खाना चाहिँ खानु पर्यो।
हजुर।
अब मर मसला अलिअलि भएको, तेल मसला ठिक्क भएको,
र काका, अब के भन्छ अरे तपाईँलाई म एउटा प्रश्न गर्छु है, तपाईँ बिर्तामोडमा गएर डाक्टर देखाएर डाक्टरी जाँच गरेर के अरे तपाईँकोमा ब्लडमा जण्डीस निस्कियो होइन, त जण्डीस तपाईँले डाक्टरमाथि भरोसा नगरेर यहाँ आउनुभयो तपाईँ होइन, आउनुको कारण के हो काका?
जन्डिस आयो।
होइन, म त्यहाँ दबाई पनि खाएँ कि।
हजुर।
अन्त त्यसै म भोलिपल्ट घर फर्किनु पर्ने थियो। अन्त त्यो मलाई दिनुभएको थियो 10 दिनको दबाई, त्यो खाइसकेर चाहिँ सके पनि अन्त यहाँ हाम्रो दाजु भएकोमा आएर।
होइन, त्यो जो डाक्टरले दिएको थियो दबाई त्यसले काम गरेन तपाईँलाई?
मलाई केही पत्तो लागेन, ज्वरो आइबस्ने हो, केही पत्तो लाग्नु सकेन।
हजुर।
अन्त त्यो खाइसकेपछि चाहिँ उहाँले गरिदिनु भएको दिन अब धेरै जाति भएँ म अब।
होइन,
अहिले ज्वरोहरू आएको छैन?
आएको छैन।
मतलब काका
ज्वरो त हट्यो हट्यो नि।
अच्छा, त्यो उहाँबाट आइन्जेल चाहिँ प्राय आउँदै थियो।
नभए आउँदै थियो, राति आउने ज्वरो कि।
र त के अरे तपाईँको सरकारी दबाई जो डाक्टरले दिएको थियो त्यसले तपाईँलाई केही छोएन होइन, मतलब छोएन है।
छुएन।
जब आएर तपाईँले यहाँ गर्नुभयो तबदेखि तपाईँको ज्वरो जाति भयो होइन। अब त तपाईँको यो के अरे जण्डीस पनि झार्यो आज है। यो झारेपछि अब तपाईँलाई के कस्तो हुन्छ होइन, तपाईँलाई अहिले यो झारिसकेपछि कस्तो महसुस भइरहेको छ?
महसुस त यस्तो हुन्छ, अस्ति मैले जुन दिन आएर मैले यहाँ जण्डीस झारेको थिएँ, फर्स्ट दबाई खाएँ,
होइन, फर्स्ट दबाई खाएको आज झारेको त आज हो।
हजुर।
दबाई खाएको दिन नै बेलुका राति 10-11 बजेपछि सधैँ पुरा ज्वरो आउने, ज्वरो आएपछि आउँथ्यो। त्यो दिन चाहिँ मलाई ज्वरो आउनै बन्द भयो।
ज्वरो आएन।
हिजो पनि खाएँ बिहान दबाई आएर झन् जाति भयो, आज झन् अब छ्याङ्गै जाति भयो, आज झारिदिनु भयो अन्तिम।
आज झारिदिनु भएको छ। यसको उपरान्त के हुन्छ अब होइन?
उहाँले जानकारी दिनुभयो सबै खानेकुरोहरू खाएर।
अब म एकदम धेरै विश्वासमा छु, जाति नै भएँ म भनेर।
हजुर।
मैले खानेकुरो बारे दबाई खाइन्जेलसम्म धेरै राम्रो भयो, त्यति नै हो।
ल, अब यति भन्दै है आजको लागि यति नै भन्दै अब दर्शकहरूलाई चाहिँ म बिदा चाहन्छु। म नगेन्द्र थापा, धन्यवाद। भिडियो हेर्नुहोस् होला, अन्तिमसम्म हेर्नुहोस् होला र कमेन्ट्स गर्नुहोस् तपाईँलाई के कस्तो लाग्छ। र अन्तिम बडा तपाईँलाई एउटा यदि यो विषयमा जानकारी नभएको जो हाम्रो यो फेसबुकबाट हेर्ने साथीहरू हुन्छ होइन, दर्शकहरू हुनुहुन्छ, उहाँहरूले अब यो भिडियो हेरिसक्नुको पश्चातमा अब तपाईँलाई यो के अरे यसरी नै जन्डिसहरू झार्छु भन्ने एउटा जिज्ञासा होला होइन। त्यति बेला चाहिँ अब तपाईँलाई त अब यो फेसबुकमा हेरेर मात्र भएन, उहाँहरूलाई त एड्रेस पनि चाहियो होइन, फोन नम्बरहरू चाहियो होइन।
चाहियो।
त्यसले गर्दाखेरि तपाईँले आफ्नो एड्रेस र फोन नम्बर पनि यस भिडियोमा बताइराखिदिनुहोस् न बडा।
मेरो एड्रेस त त्यही हो, जीवन थापा, टर्जन मगर गाउँ, पिओ पोखरेबुङ, डिस्ट्रिक्ट दार्जिलिङ।
हजुर।
फोन नम्बर चाहिँ 9593259351।
हजुर।
र कोही भुक्तभोगी भयो आयो, उहाँहरूलाई यस्तो सेवाको दरकार पर्यो भने सेवा गरिदिनु म तत्पर छु।
हुन्छ।